हिजोदेखि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ सकियो। अब फेरि दुई कम्पनीको आइपिओ आउँदैछ। यो दुई कम्पनीको आइपिओ भर्नुको लागि फेरि रेडी भएर बस्नुहोला, किनभने फेरि 18 गते यानि कि पर्सिको दिनदेखि फेरि लगातार आइपिओ एफपिओ खुल्दैछ र यो दुई कम्पनीको आइपिओ एफपिओको बारेमा यो भिडियोमा जानकारी दिनेछु। फागुन 18 गते यानि कि पर्सिको दिनदेखि स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले एफपिओ खुलाउने भएको छ। यस कम्पनीमा तपाईँले 1000 रुपियाँ लगानी गरेर आइपिओ भर्नुभयो भने त्यसको 10,000 रुपियाँ हुनेछ। यस कम्पनीले टोटल 1,95,773 किता सेयरको लागि आइपिओ खुलाउँदैछ र प्रति किता सेयरको मूल्य भनेको 100 रुपियाँ नै हुनेछ। यही फागुन 18 गतेदेखि 21 गतेसम्मको लागि यो एफपिओ खुल्दैछ। यो अवधिभरिमा तपाईँहरूले यो एफपिओ भरिसक्नुपर्ने हुन्छ र यो एफपिओमा 1000 रुपियाँको लगानी गर्दा 10,000 चाहिँ कसरी हुन्छ भन्दाखेरि यस कम्पनीको आइपिओ पहिला नै खुलिसकेर नेप्सेमा कारोबार भइरहेको छ र अहिलेको करेन्ट रेट हेर्दाखेरि प्रति किताको मूल्य भनेको 1027 त्यस्तै रहेको छ। सो यदि तपाईँहरूलाई यो एफपिओ परिहाल्यो भने तपाईँहरूले तत्काल बेच्दा पनि अहिलेको सेयर प्राइसको अनुसार 10,000 रुपियाँ तपाईँहरूलाई तत्काल फाइदा हुनेछ। र त्यसको लगतै आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ क्रेस्ट माइक्रो इन्सुरेन्स। यस कम्पनीले पनि यही फागुन 22 गतेदेखि 26 गतेसम्मको लागि आइपिओ खुलाउँदैछ। धितोपत्र बोर्डबाट जम्मा 22,50,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको यस कम्पनीले वैदेशिक क्षेत्रको लागि, त्यसैगरी कम्पनी इम्प्लोइको लागि, त्यसैगरी सामूहिक कोषको लागि छुट्याएर बाँकी रहेको 18,45,000 किता सेयर भने जनरल पब्लिकको लागि छुट्याएको छ र फागुन 22 गतेदेखि हामी सबैले यो आइपिओको लागि आवेदन दिन पाइनेछ र यो आइपिओको प्रति किताको मूल्य भनेको 100 रुपियाँ नै हुनेछ। लगातार यी दुई कम्पनीको आइपिओ खुल्दैछ। यो दुई कम्पनीको आइपिओ भर्नको लागि 2000 रुपियाँ रेडी गरेर राख्नुहोस् र भर्नुहोस्। यदि परिहाल्यो भने एकदम राम्रो फाइदा हुनेछ र पर्नु नपर्नु चाहिँ भाग्यमै भर पर्नुपर्ने हुन्छ, किनभने आइपिओ एफपिओ भर्ने मान्छे एकदमै धेरै हुन्छ र पर्ने भनेको थोरै मात्रालाई मात्रै पर्नेछ। आजको भिडियो यति नै रहेको छ। यस्तै भिडियोहरू हेर्नको लागि हामीलाई फलो गर्दै गर्नुहोला।